आज हामी ओगवा नाल्चा वा ओइल,
날짜 मिति 요일
नाल्चा भनेको मिति, वा भनेको र तथा, ओइल भनेको बार, इर ओइल भनेको आइतबार, ओरोइल भनेको सोमबार,
सोमबार, 화요일 भनेको मङ्गलबार,
होयोइल भनेको मङ्गलबार,
수요일
सुयोइल भनेको बुधबार, मोगोइल भनेको बिहिबार, खुमोइल भनेको शुक्रबार,
शुक्रबार, 토요일 भनेको शनिबार।
थोयोइल भनेको शनिबार। इरवल वासु मोखुम थो भनेर हुन्छ है। यसरी भन्दा नि सर्टकट हुन्छ, ओइल त पछाडि आइसक्छ। अनि अब यहाँ डेट देखाएको छ अप्रिल 2024, अब यहाँ 16 गते देखाएको छ। सावन सिप युकिल यी बुसुन ओइल यो भनेर भनेको छ है। 4 महिना 16 गते कुन बार हो भनेर भनेको छ। होयोइल यो भनेर भनेको छ है। होयोइल भनेको के हो त? मङ्गलबार हो।
मङ्गलबार हो।
अनि मुनबब ग्रामरमा ए सिगान भनेको मा समय।
ए सिगान मा समय।
अनि आश्वास भनेको छ है। आश्वास भनेको अब पास्ट टेन्स है, पास्ट टेन्स, अब भूतकाल। अब चाहिँ यसको अर्थ अब थियो, थियो, थिए, थियौँ, थिए, थियौँ, थियौँ, हुनुहुन्थ्यो भन्ने अर्थ लाग्छ। हुनुहुन्थ्यो, थियो, थिए, थियौँ, हुनुहुन्थ्यो, अब थिइन्, यी सबै अर्थ लाग्छ। यसको लेखाइदिनु त पर्दैन, पर्दैन।
पर्दैन।
अब यो भूतकाल भन्ने जान्नु पर्यो। ए सिगान भनेको
मा समय।
अब मा समय, समय र स्थानको पछाडि जोडिन्छ। मा समय, समय र स्थानको पछाडि जोडिन्छ। अनि अवै शब्दावलीमा ओइल भनेको बार, नाल्चा खल्ले नवै भनेको के हो त? डेटसम्म सम्बन्धित अब शब्दावली।
शब्दावली।
मुनुवा वा छङ्गो, मुनुवा भनेको संस्कृति, वा भनेको र तथा, छङ्गो भनेको सूचना जानकारी। याङड्याक वा उन्ड्याक भनेर भनेको छ है। याङड्याक भनेको के हो त?
इङ्ग्लिस क्यालेन्डर, क्यालेन्डर, अङ्ग्रेजी क्यालेन्डर,
अङ्ग्रेजी क्यालेन्डर, अङ्ग्रेजी क्यालेन्डर र उन्ड्याक भनेको कोरियन क्यालेन्डर अथवा लुनार पात्रो, कोरियन क्यालेन्डर, लुनार पात्रो।
म्याक कोरियन क्यालेन्डर।
यहाँ नबुझेको केही छ यतिमा? अनि हाक्सुक मुख्य भनेको सिकाइको उद्देश्य अथवा ज्ञानको उद्देश्यमा ओइरुल माल आल्सुस्ता भनेको बारको बारेमा कुराकानी गर्न सकिन्छ। अनि नाल्चारुल मुद्गो भनेको डेटलाई सोधेर थेदा बालसुस्ता जवाब दिन सकिन्छ है। नाल्चारुल मुद्गो थेदा बालसुस्ता डेटलाई सोधेर जवाब दिन सकिन्छ। ओइरुल माल आल्सुस्ता भनेको के हो त? बारको बारेमा कुराकानी गर्न सकिन्छ। अब अवै इल भनेको शब्दावली एकमा ओइल भनेर भनेको छ। अब ओरोइल भनेको अब सोमबार, होयोइल भनेको अब मङ्गलबार, सुयोइल भनेको बुधबार, मोगोइल भनेको बिहिबार, कुमोइल भनेको शुक्रबार, थोयोइल भनेको शनिबार, इरोइल भनेको के हो त आइतबार।
आइतबार।
अनि अझै भनेको हिजो, अनुल आज, नेइल भनेको भोलि, नेइल भोलि, फेङ्गिल भनेको काम गर्ने दिन। जस्तो काम गर्ने दिन कोरियामा कुन हुन्छ त? यतिबार काम गर्ने दिन हो कोरियामा 5 दिन। ओरोइल, थोयोइल, सुयोइल, मोगोइल, कुमोइल। कोरियामा 5 दिन नि काम गर्ने दिनलाई फेङ्गिल भनेर भनिन्छ।
भनिन्छ।
अनि छुमार भनेको 2 दिन हुन्छ कोरियामा, थोयोइल र इरोइल है।
विकेन्ड। इरेल।
छुमार भनेको विकेन्ड, विकेन्ड हप्ताको
सप्तान्त।
अन्तिम दिनहरू भनेर भयो, अन्तिम दिनहरूमा कोरियामा चाहिँ नि अब 2 दिन हुन्छ, थोयोइल र इरोइल। अब हाम्रो यहाँ शनिबार मात्रै छुट्टी हुन्छ के अरे, कोरियामा 2 दिन हुन्छ है, त्यसरी राखेको छ। अब तल हेरौँ, मेल भनेको प्रत्येक दिन, मेल मेल भनेको के रहेछ?
प्रत्येक दिन, हरेक दिन।
प्रत्येक दिन, हरेक दिन, प्रत्येक दिन। अब टिप्समा हेरौँ, बुसुन भन्ने कुन लाग्छ? बुसुन भनेको कुन हो? बुसुनुन भनेको कुन चाहिँ मेङसा आफे, मेङसा भनेको नामको अगाडि,
नामको अगाडि सुव भनेको सुव भनेको
नामको अगाडि सुए भनेको प्रयोग भएर कु मेङसा वा भनेको त्यो नाउनको, खल्लेन थोइन भनेको के हो त?
प्रयोग भएर त्यो नाउनको वा
सम्बन्धित भएर, मोरुनुन गसी थाहा नभएका कुरा, गसी भनेको कुरा है, कुरा थे बारेमा,
सम्बन्धित भएर थाहा नभएको कुरा थे बारेमा बुरुल भनेको
बारेमा बुरुल्ते साइनान्दा सोध्ने बेलामा प्रयोग गरिन्छ है।
प्रयोग गरिन्छ।
अब केही कुरा थाहा नभएको, अब जोडिएको केही कुरा चिजहरूलाई थाहा नभएको बेलामा यो बुसुन भन्ने अब कुन भन्ने अब टपिक चाहिँ प्रयोग गरिन्छ। बुसुन उन्नुल छुवाए हो, कुन अब ब्यान्ड मन पराउनुहुन्छ, कुन एक्सर्साइज मन पराउनुहुन्छ भनेको छ।
कुन एक्सर्साइज मन पराउँछ?
अनुरी बुसुन ओइलिए यो आज कुन बार हो भनेर भन्नुभयो है।
आज कुन बार हो?
यसले आज कुन बार हो,
अनुरुन वायुल इयो।
कुन बार हो। अनि तल जाऊँ, खुरिमुल फोगो चित्र हेरेर थेवारुल वान्सङास्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। अब एक नम्बरमा यहाँ बारहरू दिएको छ। इरुवल वासु मोखुम थो भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। शुक्रबार अनुल भनेको आज मान्नु पर्ने भयो है। त्यसपछि अनुरी बुसुन ओइलिए यो आज कुन बार हो भन्दाखेरि अब
अनुरुन
खुमोइल,
खुमोयुल इयो।
खुमोइल इयो भनेर भन्ने है। खुमोइल इयो भनेको के हो त? शुक्रबार हो।
आज वाइल भनेपछि आज ट्युसडे भनेपछि भोलि
अनि दुई नम्बरमा इरवल वासु मुखुम थो भनेर भनेको छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। अब यसमा अनुल आजमा वा मान्नु पर्यो। वायुल मान्दाखेरि वायुल भनेको मङ्गलबार।
मङ्गलबार अनि सुयो
अब नेरी बुसुन ओइलिए यो नेरी भनेको भोलि, भोलि कुन बार हो भनेको छ।
भोलि
अब भोलि कुन बार हो त फेरि
नेलुन सुयोइल इयो।
सुयोइल इयो भनेर लाउनु, बुधबार हो। अथवा नेरी अब नेरी अब सुयोइल इयो भनेर भन्न सकिन्छ। भोलि चाहिँ के हो त? आज अब मङ्गलबार बासी, भोलि बुधबार। अनि तिन नम्बरमा इरवल वासु मोखुम थो है। अब अनुल आज चाहिँ मोगोइल रहेछ यहाँ, मोगोइल भनेको बिहिबार।
बिहिबार।
अनि अनुरी बुसुन ओइलिए यो आज कुन बार हो भनेको छ। अब आज यहाँ हामीले अनुसार यो अनुसार हामीले अनुरी अब मोगोइल इयो भनेर भन्नु पर्यो। अनुल मोगोइल इयो। अनि चार नम्बर इरुवल वासु मोखुम थो है।
अब अनुल चाहिँ कुन छ त्यो सोमबार। अब नेइरी बुसुन वैदिए यो भोलि कुन बार हो भनेको छ। आज सोमबार भएपछि भोलि के हो त? होयो।
월요일 मङ्गलबार।
अब मङ्गलबार होयोइल नेइरी होयोइल ये भनेर भन्यो। अब तल जाउँ, मुन्दप इलमा हेरौँ। ए सिगान भनेको मा समय, मा समय, मा समय भनेर भनेको छ। ए सिगान भनेको मा समय, समय र स्थानको पछाडि जोडिन्छ। समय र स्थानको पछाडि जोडिन्छ। एनुन सिगानुन भनेको के हो त? मा समय चाहिँ नाथा नेनुन भनेको देखा पर्ने, मेङसावा भनेको नाउन अथवा खेल्ली पाए भनेको जोडिएर, अत्तन इरी भनेको कस्तो किसिमका कामहरू इर नानुल तेरुल उत्पन्न हुने बेलामा नाथा नेन्दा देखा पर्छ भनेर भनेको छ है।
मा समय चाहिँ देखा पर्ने नाउन अथवा जोडिएको कस्तो किसिमका काम
अब उदाहरणमा ओरोइले इरेयो भनेको छ है, सोमबारमा काम गर्छ।
काम हो।
अनि खुमोइले याङवारुल खायो, अब चाहिँ शुक्रबार फिल्म हेरिन्छ। छुमारे सुययो, विकेन्डमा आराम गर्छु गरिन्छ भनेको छ। अनि सिगानुल नाथा नेनुन समयमा देखा परेर अझे हिजो अनुल आज नेल भोलि छिगुम अहिले डुङवा नुन भनेको के हो त? आदि इत्यादि चाहिँ खेल्ने बागी आनन्दा भनेको के हो त?
आउनु दिदी, दिदी आउनु।
अब यसमा जोडिएर आउँदैन भनेको छ। अनुरे याङवारुल खायो, आज चाहिँ फिल्म हेरिन्न भन्नु मिल्दैन।
चलाउनु पऱ्यो नि है।
टिप्समा येनुन सिगानुल नाथालेनुन भनेको के हो त? ये समय देखा परेर मेङसावा खेल्ने भाम्यान नाउनमा जोडियो भने अत्तन इरी भनेको कस्तो किसिमका कामहरू इर नानुल तेरुल भनेको के हो त?
काम
उत्पन्न हुने बेलामा नाथा नेगो भनेको के हो त? देखा परेर छाङ्सो भनेको ठाउँलाई नाथा नेनुन देखा पर्ने, मेङसोवा मेङसावा भनेको नाउन अथवा खेल्ने भाम्यान भनेको के हो त?
देखा
जोडियो भने सारामिना मानिस अथवा बुलगनी भनेको सामानको छन्छे आनुन गोद्रुन भनेको के हो त?
सामान
हिजो
अब छन्छे आधा भनेको के हो त? अब त्यसको चाहिँ एक्जिट भनेको अब छोडिने अवस्थामा छोड्ने ठाउँमा नाथा नेगना देखा परेर इदोङ्गे भनेको के हो त?
इदोङ
इदोङ भनेको चलायमान, चलायमान है, इदोङ भनेको
चलायमान।
चलाएमा
चलायमानको मोक्जक छिरुल नाथा नेन्दा भनेको के हो त? मोक्जक्षी भनेको गन्तव्य स्थल अथवा डेस्टिनेसनमा चाहिँ नाथा नेन्दा देखा पर्छ भनेको छ।
गन्तव्य डेस्टिनेसन।
अब उदाहरणमा थारासिनुन होइसाए इसयो, थाराजी चाहिँ कम्पनीमा हुनुहुन्छ।
भोलि हामी डेलीको बर्थडे आऊ।
भोलि जाने अझै दाइले के बोलाएर खिचेर पठाउनु भएन अम्पीलाई बोलाएर खिच्नु म खै तिम्रो घर आउँछ नि त,
हुकाम सिनुन सिपे खायो, हुकामजी चाहिँ घरमा अब जानुहुन्छ
आऊ क्या,
अनि खिचौँला के खिचेर अनि जानु साथमै भोलि नै आउने।
भन्ने उत्तर भनेको छ उदाहरणको लागि।
भोलि नै आऊ के,
मम्मी आएन त्यही भएर त्यहाँदेखि भन्छु बाबालाई
अनि खुरिमुल फोगो चित्र हेरेर मुन्जाङुल सुस्यो
यतैबाट जाऊँ के,
मतलब के
वार्तालापलाई प्रयोग गर्नुहोस् भनेको छ।
यहीँबाट जाने हो भोलि।
इरोइल सुविधा भनेर भनेको छ है।
त्यहाँबाट गएर केक किनिदिने हो, अनि केक त सजाउने के पछि
अब के भन्नु पर्यो त?
त्यो माथि जाने होला नि
जाने, अनि त्यहाँदेखि बाहिर जाऊँ भनेको। फेरि भ्याइन्न नि त खाना बनाउनु।
भोलि गएर अनि पर्सि को कोलाई बोलाउने हो?
अब इरोइल
फेरि उता मुना दिदीहरूलाई अनि मनिषा दिदीहरूलाई त्यति हो,
ए
अनि खाना के खाने हो?
हामी त्यही खुवाउने हो।
सुयो भनेर भन्नु है, इरोइले सुयो।
म भन्छु बाबालाई।
अब आइतबार आराम गर्छु।
आज के हो?
अनि 2 नम्बरमा होयोइल फेमने खादा,
आज दाईहरूले झ्याउ गर्छन् कि
आउँछ नि।
होयोइल ए
दाई गाउँ गएको हिजो साथीसँग त्यहीको लागि, अनि फेरि आज आउँछन् क्या कि आज आउँछ कि भोलि आउँछ कि भन्छु कि त्यही।
मङ्गलबार हस्पिटलमा जानु। ल ल, नत्र भने अर्को दिन आउने।
फेमने खायो।
खायो।
मङ्गलबारमा हस्पिटल जान्छु। अनि 3 नम्बरमा अब
일요일 बिहिबार।
मोगोइल ए
आज 5 हो।
मियोङ सी ए मियोङसीले खायो।
बिहिबारमा ब्युटी पार्लरमा जान्छु। अनि 4 नम्बरमा
토요일
थोयोइले
हेर न कस्तो भइदियो हामी
일하
इल हेयो
मेरोभन्दा नि
तिम्रो त ओरिजिनल भयो
शनिबार काम गर्छु भनेर भन्नुहुन्छ है।
हो, त्यही भएर राम्रै बेच्दो रहेछ।
हेर्नु न, यो प्यालो कस्तो भएको अब यस्तो प्यालो
अनि 2 नम्बरमा खुरिमुल फोगो चित्र हेरेर फोगीवा खाक्षी नमुना दिए
मेरो अर्को किनेको थियो त्यस्तो नआएको।
तिम्रो फेरि अलि महँगो है, सस्तो।
जस्तै सँगै थेवारुल वान्साङासियो वार्तालापलाई पुरा गर्नुहोस्। फोगी नमुनामा ओरोइल, होयोइल, सुयोइल, मोगोइल, खुमोइल, थोयोइल, इरोइल भनेर भनेको छ है।
일요일
अब यो सोमबार हो, सोमबारमा मार्केटतिर जाँदो रहेछ। होयोइल मङ्गलबारमा फिल्म हेर्दो रहेछ। अनि सुयोइल बुधबारमा सान्छेक हेयो हिँडडुल गर्दो रहेछ। मोगोइल बिहिबारमा अब आराम गर्दो रहेछ सुइदा।
쉬세요. 쉬다.
अनि खुमोइल भनेको अब शुक्रबारमा चाहिँ उनेगे खायो ब्याङ्कमा जानु रहेछ।
금요일, 토요일,
थोयोइल भनेको अब शनिबारमा अब सपिङ खादा भनेको के हो त, सपिङ गर्न जाँदो रहेछ।
सपिङ।
इरोइल भनेको के हो त, आइतबार काम गर्दो रहेछ इलादा।
आइतबार।
अनि यहाँ उदाहरण दिएको छ, ओरोइले बोयो भनेको सोमबार के गर्नुहुन्छ भन्दाखेरि सिजाङे खायो भनेको के हो त, अब बजारमा जान्छु, यो चित्र अनुसार भयो है।
आइतबार छुट्टी होइन। बजार जान्छु।
अब उन्दुङ हेयो व्यायाम गरेको कतिमा छ,
운동해요. 수요일.
सुयो सुयोइले
요일에 뭐해요? 뭐해요?
बोयो। बुधबार के गर्नुहुन्छ भन्दाखेरि उन्दुङ हेयो व्यायाम गर्छु।
व्यायाम गर्छु।
अनि 2 नम्बरमा सपिङ हेयो, सपिङ गरेर आएको कतिमा छ त, थोयोइल।
토요일.
थोयोइले बो हेयो। शनिबार के गर्नुहुन्छ भन्दाखेरि अब सपिङ हेयो, सपिङ गर्छु। अनि 3 नम्बरमा उनेगे खायो ब्याङ्कमा जान्छु भनेको छ।
금요일에 뭐해요?
अब यो खुमोइलमा गएको छ ब्याङ्कमा।
금요일에 뭐해요?
토요
खुमोइले
금요일에 뭐해요? 뭐해요?
बोयो
뭐해요? फोनमा फेरि 영화를 봐요.
बोयो।
봐요.
शुक्रबार के गर्नुहुन्छ भन्दाखेरि उनेगे खायो ब्याङ्कमा जान्छु। अनि याङवारुल खायो भनेको फिल्म हेर्नु, फिल्म हेर्ने कुरा चाहिँ कतिमा भनेको छ त, भयो
फेरि हेर्न। 화요일. 화요일에 뭐해요?
यो
뭐해요?
화요일에 뭐해요?
बोयो भनेर भन्ने। र याङवारुल खायो भनेको के हो त, अब मङ्गलबार के गर्नुहुन्छ भन्दाखेरि याङवारुल खायो फिल्म हेर्छु भनेर भन्न सकिन्छ।
कलेज गएर
अनि देवा के छ भन्छ ट्याग नम्बर 48।
푸캄 씨, 주말에 뭐 해요?
주말.
토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
영화. फेरि लाउनु।
다시 보십시오.
푸캄 씨, 주말에 뭐 해요? 토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
ल अब खाल्लो र फुकामको बिचमा कुराकानी छ। फुकामसी 주말에 뭐해요? फुकामजी विकेन्डमा के गर्नुहुन्छ भन्दाखेरि 토요일에 한국어를 공부해요.
विकेन्डमा के गर्नुहुन्छ? शनिबार।
शनिबार कोरियन भाषा अध्ययन गर्छु।
일요일 आइतबार व्यायाम
일요일에 운동해요.
उन्दुहेयो भनेको के हो त,
गर्छु।
आइतबार व्यायाम गर्छु।
आइतबार व्यायाम गर्छु। अनि खाल्लोले अनुरुन बोएयो आज के गर्दै हुनुहुन्छ भन्दाखेरि
आज के गर्दै हुनुहुन्छ?
영화를 봐요.
अनुरुन याङवारुल
오늘은 영화를
आज
खायो आज फिल्म
봐요.
फिल्म हेर्दैछु।
हेर्दैछु भनेर भनेको छ।
हेर्दैछु।
17 नम्बर हेरौँ। फुकाम सिनुन अनुरुन 무엇을 합니까?
फुकामजीले आज के गर्नुहुन्छ भनेर भनेको छ। खुम्बुरुल हामीदा अध्ययन गर्नुहुन्छ अरे, उन्नौल हामीदा व्यायाम गर्नुहुन्छ अरे, याङवारुल फोम्निदा फिल्म हेर्नुहुन्छ अरे, छिपेस सुमिन्दा भनेको घरदेखि आराम गर्नुहुन्छ।
आराम
आराम।
के गर्ने हो त?
영화를
영화를 봅니다.
याङवारुल फोम्निदा भनेको उत्तर 3 नम्बर।
फिल्म हेर्नुहुन्छ।
फिल्म हेर्नुहुन्छ।
अनि थेदाबे खुवायो भनेको जवाब दिनुहोस्। फुकाम सिनुन मेल हाङ्गुगरुल थेवयो। फुकामजीले मेल भनेको दिनौ है, दिनौ कोरियन भाषा अध्ययन गर्नुहुन्छ, सिक्नुहुन्छ भनेर भनेको छ।
दिनहुँ।
अब फुकाम सिनुन अब थोयोइले हाङ्गुगरुल खोङ्गुए है।
공부해요.
뭐예요?
अब फुकामजीले चाहिँ अब शनिबार चाहिँ कोरियन भाषा अध्ययन गर्नुहुन्छ। अनि फुकाम सिनुन इरोइरे बोएयो। फुकामजीले आइतबार के गर्नुहुन्छ भन्दाखेरि अब फुकाम सिनुन इरोइरे उन्दोङुल हेयो हैन, व्यायाम गर्नुहुन्छ।
के अरे त्यहाँले पतञ्जलि
के त?
गएर लास्टमा पठाइदियो।
अनि छेसिजोइन फेबियरुल उल्लेखित अभिव्यक्तिलाई वारिङ आए भनेको प्रयोग
म पनि पठाइदिन्छु भनेर राखेँ। मैले अमिषालाई पठाउनु पनि पठाइदिनु पर्ने भनेर राखेँ।
तिमीले पठाइदियो नि मलाई, म पठाइदिन्छु।
गरी लागू गरी थेवाए खोसेरो कुराकानी गरी हेर्नुहोस्।
कहाँ हो त्यो भन्थ्यो, अनि त्यही यहीँ वाली हो भने।
थोयोइल भनेको शनिबार, उन्दोङ आधा व्यायाम
त्यस्तो पनि रहेछ
अँध्यारो त्यही भयो।
गर्नु, योरी आधा भनेको के हो त? खाना बनाउनु।
खाना
थोयोइरे बोएयो शनिबार के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ? उन्दोङ हेयो व्यायाम
운동해요.
व्यायाम गर्छु।
गर्छु। मिछानान सिनुन थोयोइरे बोएयो। मिछानानजीले शनिबार के गर्नुहुन्छ?
काम के त्यो काम त्यो
छनुन योरी हेयो, मैले खाना बनाउँछु भनेर भनेको छ।
त्यस्ता नि आएन
के किन्ने अरे? केही किनेन।
अनि इरोइल
मैले माला
एउटा ब्रा
सुइदा आइतबार आराम गर्ने अरे।
किनेँ। तिमीले ब्रा।
अनि टेलिभिजन फोदा भनेको टिभी हेर्ने अरे है। अब के भन्नु पर्यो त?
뭐예요?
इरोइले ए बोएयो भनेर भन्ने,
수여요.
इरोइले बोएयो भन्दाखेरि सुइयो भनेर भन्नु पर्यो।
뭐예요? 텔레비전을 봐요. 봐요.
अनि अब मिछानान जिनुन सिनुन इरोइरे अब बोएयो के गर्नुहुन्छ भनेर भनेको छ।
저는
टेलिभिजन पायो,
봐요.
टेलिभिजन पायो भनेर टेलिभिजन पायो, टिभी हेर्नु। फारौँ उच्चारण सुन्नु त।
1. 주의,
추의
추의,
주의,
추의,
강의,
강의
강의,
강의 예의 예의
예의,
예의,
예의
예의,
예의,
사랑해
이, 사랑의,
사랑해
사랑애,
사랑
사랑해,
우리의,
우리 우리의
우리의, 우리의,
우리애.
우리의
우리의.
अब फारौँ उच्चारणमा अब उईलाई ए भनेर उच्चारण गर्ने, कहिलेकाहीँ इ भनेर उच्चारण गर्ने, अब त्यस्तो कुराहरू गरेको छ।
युको स्वेटर लाऊ अनि लुङ्गी लाऊ।
त्यही हो कि त्यही हो, कोरियन टी सर्ट लाऊ अरे, अनि वालपेपरमा राख्छु अरे क्या जाने
यहाँ चाहिँ छुई भनेर उच्चारण गर्ने, फाङ्गी भनेर उच्चारण गर्ने, यही भनेर उच्चारण गर्ने, साराए भनेर उच्चारण गर्ने, उरिए भनेर उच्चारण गर्ने।
कहिले नभने आज हो कि भनेको, अनि आज हिजो, आज बिहान
बिहान पनि छ।
काममा नाइटमा नि त उहाँ, त्यही भएर अघि सुत्नु भयो।
अनि अवै इमा हेरौँ त शब्दावली दुईमा नाल्चा खल्लेन अवै भनेर भनेको छ। नाल्चा भनेको डेट, डेट मिति सम्बन्धी सम्बन्धित
मिति
भनेपछि अहिले नाइट काम गर्ने दाइले
शब्दावली भनेर भनेको छ।
अहिले
मिति सम्बन्धी।
धेरै पाउनुहुन्छ।
नाइट ओभर टाइम गऱ्यो भने
छिनान्दाल भनेको बितेको महिना,
खाउन्दा भनेको आउने
बितेको महिना,
다음 달,
महिना। अनि इबन्दाल यो महिना,
다음 달 अर्को महिना
खामदाल भनेको अब अर्को अथवा आउने महिना।
अर्को महिना आउने महिना।
त्यो कबान
वोल भनेको महिना,
गोल भनेको महिना, दाल भनेको पनि महिना नि त।
इरोल भनेको जनवरी, इवल फेब्रुअरी, सामोल मार्च, साओल अप्रिल, ओवल मे, युवल जुन, छिरोल जुलाई, फारोल अगस्त,
अप्रिल,
अगस्त, सेप्टेम्बर,
कुवल सेप्टेम्बर, सिवल अक्टोबर, सिपिरोल नोभेम्बर, सिपिवल डिसेम्बर है।
11 नोभेम्बर, 11 डिसेम्बर।
यो डिसेम्बर हो। अनि यहाँ इरोइल, ओरोइल, होयोइल, सुयोइल, मोकोइल, कुमोइल, थोयोइल यो बारको अब नाम हो।
일요일, 월, 화요일, 토, 금요일, 토요일.
इरोइल भनेको आइतबार, ओरोइल सोमबार, होयोइल मङ्गलबार, सुयोइल बुधबार, मोकोइल बिहिबार, कुमोइल शुक्रबार, थोयोइल शनिबार। छिनान्जु भनेको बितेको हप्ता,
बितेको गत हप्ता,
बितेको हप्ता,
इबन्जु भनेको यो हप्ता,
यो हप्ता। थाउजु भनेको अर्को हप्ता,
यो हप्ता, थान्जु भनेको अर्को हप्ता।
अर्को हप्ता।
अब यहाँ चाहिँ अनुर भनेको आजलाई चाहिँ अब यो 14 गतेलाई मान्नुपर्ने रहेछ। अनि इल भनेको के हो त? दिन,
दिन।
दिन,
दिन। अब सुज्जा भनेको अङ्क,
अङ्क,
इल भनेको 1, इ 2, साम 3, 7 4, ओ 5, युक 6, छिल
1, 7, 4, ओ 5, 6, 6, 7,
7 7
7, फाल
8, 8,
8
8, खु
9,
9
9, सिप
9, 10,
10 10
10, इसिप 20, सामसिप 30।
20, 30।
30।
भोक लाग्यो।
अब हेरौँ छाक्नेन भनेको के हो त?
अदर
अब गत वर्ष।
सब्जी
ओरे भनेको के हो त?
ओर्हे
हे यो वर्ष।
नेलेन भनेको
अर्को वर्ष। अन्जे कहिले सेङ्गिल जन्मदिन, छिङ्गु साथी, खेइखु
केक, मेगु भनेको
लेउको झोल।
समुद्री लेउको
कालो कालो त्यही हो क्या।
झोल,
कोरिया राम्रोसँग पढ।
समुद्री लेउको झोल। यो प्रायः जसो जन्मदिनमा यहाँ हामीले केक खाइन्छ नि, उहाँ कोरियनहरूले यो समुद्री मेगु खान्छ है, समुद्री लेउको झोल।
सबै खानु पाइन्छ। 5 वर्षको मेरो तिम्रो बनाइदिइहाल्नु बनाउनु
अनि टिप्समा हेरौँ, अन्जे कहिले बेचोल भनेको के हो त? अब कति महिना, बेचिल भनेको के हो त? कति तारिक, कति महिना कति तारिक भनेर है।
पर्दैन जान उ गर्नु
अन्जे बेचोल कति महिना, बेचिल भनेको कति तारिक, सिगानिना समय अथवा नालचारु भनेको मितिलाई
गर्न मिल्छ अरे।
त्यो त त्यही त नि, रिन्यू गर्न त रिन्यू नै गर्नुपर्छ कि 5,000 लाग्छ।
मुहुर्ते भनेको सोध्ने बेलामा सायङ हान्दा भनेको प्रयोग गरिन्छ।
र अब त्यही भएर म अमेरिका जान्छु होला, गाउँ गएर त्यो हट्टा झरेर भनेर मेरो यस्तो भएको रनिङ दार्जिलिङको लागि खानुपर्छ।
बेछोल बेचिल भनेको कति बेला प्रयोग गरिरहेछ? मिति सोध्ने बेलामा, मिति र बार समय तारिक सोध्ने बेलामा यो ग्रामेटिकल कुरा प्रयोग गरिन्छ। अनि उदाहरणमा अनुरी बेछोल बेचिल यो आज कति महिना कति तारिक हो भनेर भनेको छ।
अनि यहाँ काठमाडौँ जान पऱ्यो भने त बर्बाद छ त। त्यही त।
सिवल ओइल यो भनेको 10 महिना 5 गते हो है।
5 गते।
सिवल ओइल यो भनेको के हो त? 10 महिना 5 गते हो भनेर भनेको छ।
प्रशासनतिर सर भन्छ दाइको चिनेको मान्छे पनि त्यहाँ अन्त
अनि तल जाऊँ, कुरिमुन फोगो चित्र हेरेर देवारुन भन्छङ्गास्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ।
अध्यक्ष मेयर एमाले तिमीलाई भनेर यसो गराइदिन्थ्यो। फेरि यता हात्ती प्रशासन उता उता गाउँपालिका सरलाई भनिराखेको थिएँ, कहिले सर
अनि अनुरी बेछोल बेछिल यो आज कति महिना कति गते हो भन्दाखेरि
सधैँ छैन नि त।
छैन नि त, मेयर सधैँ रहन्छ कि
अब इवल इसी इल यो भनेर भन्नुभयो है, 6 महिना 21 गते हो।
त्यो मेयर छ नि पहिला चाहिँ त्यो कुन वडाको अध्यक्ष उठेको अरे, हारेको अरे कि बिचरा।
अनि 2 नम्बरमा 8 महिना 7 गते छ अगस्त। अनुरी बेछोल बेछिल यो आज कति महिना कति गते हो भन्दाखेरि 8 महिना 7 गतेलाई के भनिन्छ?
फेरि मेयरमा उठेको जितेको अरे। होइन बाबु
8 महिना 7 गतेलाई
8 महिना 7 फारोल छिल आया छिल छिरिल इए हो के।
छिल
फारोल छिरिलिए हो है। अब 8 महिना 7 गते हो। अनि तिन नम्बरमा 10को महिना 22 गते भनेको छ। अनुरी बेछोल बेछिलिए हो आज कति महिना कति गते हो भन्दाखेरि सिवल
सिप
ए सिवल हो।
सिवल इसिप
इसिप इल ए इसिप
इसिप इ ए हो भनेर भन्नु,
इसिप इसिप इल
इल होला, इर हो के इर इसिप इर इए
इसिप इन ए हो भनेर भन्नु पर्यो है। 10 महिना 22 गते हो। 4 नम्बरमा 3 मार्च 15 गते भनेको छ। अनुरी बेछोल बेछिलिए हो आज कति महिना कति गते हो भन्दाखेरि सामोल
सिपवल सामवल सामवल
सामुअल
सिप ओइल ए हो
इ सिप ओ ए ओ
ओ इर ए ए हो ए हो
भनेको 3 महिना 15 गते हो भनेर भन्नु पर्यो। सिप भनेको 10, ओ भनेको 5।
5।
अनि मूल इमा हेरौँ त, ग्रामर 2
ग्रामरमा हेरौँ।
छिगो।
आस अस भनेको भूतकाल,
आस अस भनेको भूतकाल।
भूतकालमा अब यसले के जनाउँछ त? भूतकाल भनेको अब थियो, थिए, थियो, थिए, अब हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो।
हुन्थ्यो, थिइन् भनेर यस्तो जनाउँछ यो भूतकाल।
यसमा
आश्वास आउने बित्तिकै हामीले भूतकाल रहेछ भनेर जान्नु पर्यो। थियो भनेको बितेको समय, पहिले भइसकेको है, गरिसकेको समयलाई जान्न सकिन्छ। अनि आस अस उन थोङ्सा भनेको क्रिया, हेङ साए विशेषणमा उथे जोडिएर इरना भनेको उत्पन्न भएर साङमामी भनेको अवस्थामा इमी भनेको पहिल्यै, इर
क्रिया। पहिले।
भनेपछि दाइको पनि कता जाने भयो।
नासुमुल नाथानेन्दा पहिल्यै उत्पन्न हुने बेलामा देखा पर्छ।
मैले राख्दैन भन्छ यार।
छादाको आर औ हुँदा आस, अ उइ हुँदा अस, हादा हुँदा एस।
ए ज्वाइँ हो।
अबै ज्वाइँ त कति टाढा
छादाको छासयो, सुतेको थियो, थिए, हुनुहुन्थ्यो, थिइन्। मग्दाको मगसयो, खाएको थियो, थिए, खानु भएको थियो अथवा थिइन्। इल आधाको इल हेसयो भनेको के हो त? काम गरेको थियो, थिए, हुनुहुन्थ्यो, थिइन्, काम गरेको थियो है। सबै यो अब पास्ट टेन्स हो। अनि छाक्ने हानगुके वासयो भनेको गत वर्ष कोरियामा आए, गत वर्ष
गत वर्ष कोरियामा आए।
कोरियामा
कस्तो
आए भनेर भनेको छ यसले पास्ट टेन्स हो यो। अनि अझै पाङुल मगसयो, अझै भनेको हिजो,
पाङ पाउरोटी खाए।
हिजो पाउरोटी खाएको थिएँ। अनि छिनाङजुए सपिङ हेसायो, बितेको हप्तामा सपिङ गरेको थिएँ है, सपिङ गरेको थिएँ, थियो, हुनुहुन्थ्यो, थिइन्, सबै यो के हो त?
बितेको हप्तामा।
Past tense.
ओ
यसमा नबुझेको केही छ? आश्वास आउने बित्तिकै हामीले के माइन्डसेट गर्नु पर्यो भने यो पास्ट टेन्स रहेछ, अब यो चाहिँ थियो, थिइन्, हुनुहुन्थ्यो, अब गर्नुभएको थियो भन्ने कुरा जान्न पर्यो हामीले। अनि तल खुरिमुल फोगो चित्र हेरेर मुन्जाङुल वानसँग आसियो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ।
पुरा गर्नुहोस्।
अझै
हिजो
के भन्नु पर्यो?
अझै होइसाए खासयो गए।
होइसाए खासय भनेको के हो त? कम्पनीमा गएको थिएँ। अझै कबिरुल
मासेसमा मासेसयो।
मासेसय भनेको के हो त? पिएको थिएँ। अझै हिजो याङवारुल खासय भनेको हिजो फिल्म हेरेको थिएँ।
यङवारू खसयो।
अझै इल हेसयो भनेको के हो त?
अझै इल हेर्सयो काम गरे।
हिजो काम गरेको थिएँ भनेर भन्न सकिन्छ है। अब तल दुई नम्बरमा जाऊँ।
छि घर बसेर पढ्न त मान्छ पढ्न
कुरिमुल पोगो भनेको के हो त? चित्र हेरेर पोगिवा खाच्छी नमुना दिए जस्तै सँगै थेवारुल वानसँग आसियो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ।
पुरा गर्नुहोस्।
पोगी नमुनामा ओवल भनेको मे महिनाको दिएको छ यहाँ चाहिँ गते र अब बारहरू।
3 महिना गएर पास।
इरोइल भनेको आइतबार, ओरोइल भनेको सोमबार, होयोइल भनेको मङ्गलबार, सुयोइल भनेको बुधबार, मोगोइल भनेको बिहिबार, खुमोइल भनेको
ए त लिसनिङ कहाँ गरेर आउँछु।
ल ल ल
शुक्रबार, थोयोइल भनेको शनिबार।
शनिबार।
अब 6 गते अब याङवारुल फोदा गर्दो रहेछ यसले। 21 गते चाहिँ अब हाङ्गुगरुल खोङ्गो आधा गरिरहेछ। 27 गते सोपिङुल आधा गरिरहेछ।
मान्छे फेरि
29 गते योरी आधा गरिरहेछ। 10 गते के गरिरहेछ त? उनुङ आधा ल्याङ गरिरहेछ है। यो अनुसारको हामीले तल फिलिङ गर्नुपर्ने हुन्छ। अब गा ओवल इसी छिरीले बो एसआइओ 5को महिना 27 गते के गर्नुभएको थियो भनेर भनेको छ। सपिङ एसआइओ यहाँ 27 हेरौँ त, यहाँ सपिङ एसआइओ सपिङ गरिरहेछ नि त।
ऊ त्यहाँ सपिङ।
अनि तल अब भर्नु पर्यो ओवल अब युकिरे बो एसआइओ 5को महिना 6 गते के गर्नुभएको थियो भनेको छ। के गरिरहेको छ त?
यङवारू फसयो।
याङवारुल पासयो फिल्म हेरेर आएको थिएँ भनेर भनेको छ। अनि 2 नम्बरमा ओवल
ए होइन, यहाँ हेर के भयो।
के भन
सिइरे 10일에 뭐 했어요?
15 गतेलाई के भन्ने?
5को महिना 10 गते के गर्नुभएको थियो भन्दाखेरि अब
15।
15 हो।
운동했어요.
운동했어요. व्यायाम
15 일이에요.
운동을 했어요.
운동을 했어요. व्यायाम
व्यायाम गरेको थिएँ भन्नुभयो, 운동을 했어요.
थियो।
अनि 지난주에 월요일에 뭐 했어요?
15
अनि बितेको अब 월요일에 भनेको के हो, कुन बार हो?
일।
मङ्गलबार।
मंगलबार।
मङ्गलबार। 뭐 했어요? के गर्नुभएको थियो बितेको मङ्गलबारमा? के गर्नुभएको थियो भन्नुभयो बितेको मङ्गलबार?
공부를 했어. होइन, 공부 होइन र
했어요. 한국어 공부했어요.
한국어 공부를 했어요.
한국어
공부를 했어요.
공부를 했어요.
했어요.
어제 뭐 했어요?
कोरियन भाषा अध्ययन गरिरहेको थिएँ।
했어요.
한국어 अथवा 한국말 भने हुन्छ है, 한국말
अझै
अँ,
공부를 했어요 भनेर भन्न सकिन्छ। अनि 4 नम्बरमा अझै 뭐 했어요? हिजो के गर्नु भएको थियो भनेको छ। अझै कहाँ छ यहाँ?
हिजो 30 गते।
30 गते आज
होइन, 29 गते।
29 हो, 29।
29 गते। ओनुल त आज होइन नि, यो 29 गते। 29 गते के गर्नु भएको
오늘
हिजो
थियो भन्दाखेरि
ए अझै 요리해요.
요리를 했어요.
했어요.
요리를 했어요.
अझै 요리를
요리를 했어요.
했어요.
했어요 भन्नु, अझै 요리를 했어요.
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 यस्तो क्यालेन्डर पनि सोध्न सक्छ इक्जाममा, त्यही भएर यो किताबले चाहिँ अब तपाईँलाई चाहिँ प्र्याक्टिस गर्नुपर्छ घर घर भनेर भनेको छ है।
अघि
घर घर प्र्याक्टिस, भाषा सिक्ने भनेकै घर घर पढ्ने हो।
हो सरी।
हो।
50 हेरौँ, अब सुनौँ यो त्यो
ओके।
생일이 언제예요?
दुईटा किताब छ यार।
5월 20일이에요.
त्यो कपी लेखेको।
생일에 뭐 했어요?
कति यार, त्यत्रो पान्नाहरू
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
पास हुने अरे जे पाए त्यही गरेर
अरू लिसनिङमा क्या अन्त लेख्ने मात्र सक्नु होला नि त, लिसनिङमा
생일이 언제예요?
यहाँ त के गर्नु, दिमागमा
क्या।
5월 20일이에요.
आउनु पऱ्यो नि त यो। मेरो त त्यही दिमागमा आउँदैन, म त
आत्तिन भएन क्या, पनि आत्तिन्छ।
생일에 뭐 했어요?
जानेको नि बिर्सिन्छ है।
친구가 기숙사에 왔어요.
खिरमा बनाउँछ होला क्या।
케이크를 먹었어요.
यो म त झन् बढी बोल्छु नि त, यो बढी बोल्ने मान्छे काम छैन लाग्दैन।
ल अब यो थेवा चाहिँ परीक्षामा यहाँभन्दा छिटो बोल्दैन, एकदम साइलेन्ट बोलिरहेको छ नि अहिले। हामीले चाहिँ परीक्षामा हामी हतारिएर ओहो परीक्षामा त छिटो बोल्छ थेवा भन्ने हामीलाई लाग्छ, त्यो होइन।
생일
त्यो हामीले नसुनेर हो। घर सुन्यो भने अब एकदमै घार्दै बोलेको हुन्छ, स्पष्ट बोलेको हुन्छ है।
हो
थेवालाई सुन्ने बानी बसाल्नुलाई घर पुवाङ र थाराको बिचमा कुराकानी छ।
ओ थारा
सेङ्गिरी अन्जे हो जन्मदिन कहिले हो भनेर भनेको छ।
त्यो दारा होला।
अब थाराले ओल इसिबिर के हो भनेर भनेछन्। अब 5को महिना 20 गते हो।
हुँदा हुँदा पेट पनि दुख्यो।
सेङ्गिरे बोएसयो जन्मदिनमा के गर्नुभएको थियो भन्दाखेरि छिन्कुगा किसुकसाए वासयो, साथी चाहिँ किसुकसाए भनेको होस्टेलमा आए अनि केक रुल मगसयो, केक पनि खाइयो भनेर भनेको छ है।
होस्टेलमा खाएँ।
केक पनि खाइसकेको थिएँ भनेर भनेको छ है। अब बर्थडेमा केक पनि खाइसकेको थिएँ भनेर भनेको छ।
खाइयो भनेको।
अब 18 कुरुन नेङ्वा खातुन गसुन खोरुसिप्सियो सुनेको विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ।
그런 내용과 같은 것을 고르십시오. रोज्नुहोस्।
1 नम्बरमा नामजानुन सेङ्गिरे किसुकसाए खास सुनिँदा केटा चाहिँ जन्मदिनमा होस्टेलमा गए अरे। येजागा सेङ्गिर समुरुन छुवा सुनिँदा केटीले चाहिँ जन्मदिनको उपहार चाहिँ दिइन् अरे।
अनि हो
सेङ्गिर फातिए येजावा नामजागा खाची य सुनिँदा अब जन्मदिनको पार्टीमा केटी र केटाले सँगै अब थिए अरे। अनि नामजागा सेङ्गिर केको रुल मग सुनिँदा केटाले चाहिँ जन्मदिनमा केक खाए अरे। कुन उत्तर?
चार
4।
4 हो। अनि थेदाबे पायो भनेको जवाब दिनुहोस्। थारा सिनुन सेङ्गिरुन अन्जे यो थाराजीको जन्मदिन कहिले हो भन्दाखेरि ओल
चार
5월 21일이에요.
इसिबिर यो भनेर भन्नुभयो है। अब 5को महिना 20 गते हो।
के तारा हो क्या नाम?
थारा सिनुन सेङ्गिरे बोएसयो थाराजीको अब जन्मदिनमा के गरे भनेर भनेको छ।
द अगाडि आएर खा भनेको थाहा
अब छिन्कुगा किसुसाए वासयो
ए नाम दारा
हुन्छ कि दारा एउटा के छ क्या, एउटा केटी के त्यो केपपमा त्यस्तो छ कि
अब केक रुल मगसयो, साथीहरू अब होस्टेलमा आए अनि केक पनि खाए भन्ने उत्तर लगाउने।
दारा कुन दारा
तारा छोरीको नाम तारा राख्यो।
छेसिक적인 표현은 उल्लेखित अभिव्यक्तिलाई 활용하에 प्रयोग गरी लागू गरी
अँ
थाहा
대화의 कुराकानी गरी हेर्नुहोस् भनेको छ।
सितारा हो कि सितारा,
10월 1일 भनेको 10 को महिना 1 गते मियकुकुल मग्दा भनेको
मियकुक होइन, मियकुक के हो?
सितारा राखेको छोरीको नाम सितारा तारा भनेर राखेको।
समुद्री लेउको झोल खाने। अनि सेङ्गिरे अन्जे हो,
मलाई तारा पनि त भन न।
गङ्गा जमुना
जन्मदिन कहिले हो भन्दाखेरि 10월 1일 हो भनेको के हो त?
अनि अर्को एउटा के अरे नाम के अलिअलि किनेको आइदिनु चाहिँ कमेडी
अब 10 को महिना 1 गते हो। सेङ्गिरे मोयसयो, जन्मदिनमा के गर्नुभयो भन्दाखेरि मियकुकुल मगसयो, लेउको झोल खाएको थिएँ भनेको छ।
खाएको थिएँ। आज कति हो डेट?
अनि 2월 7일 भनेको 6 को महिना 7 गते।
सुकु हो त्यहाँ उसको नाम
कसको एक्स
अनि याङवारुल फोटा भनेको फेरि
ब्रेकअप भयो।
फेरि के भन्छ र?
गाली के भन्छ त?
के भन्छ र? भनेको थियो नि भाइले 3 महिनासम्म दिँदैन त्यस्तो भन्छ नि।
सेङ्गिरी
के भएछ?
केटी गुरुङ थियो अरे।
अन्जे हो, जन्मदिन कहिले हो भन्दाखेरि अब हामीले के गर्नु पर्यो त?
अनि कस्तो आफ्नो आफ्नो हुन्छ नगरौँ भनेर गाली गरेर अनि छोडिदिएको।
के चाहिँ सोध्यो
2월
भाइ चाहिँ हेरेको हेरेको।
अँ त्यो साँच्ची माया गर्थ्यो भने छोडिदिन्थ्यो त।
त्यही त।
7일 이에요.
पहिला कामीसँग बोल्थ्यो अरे।
अँ, तिमी भन्थ्यौ नि त
अन्त
6को
परिवार होइन।
अँ तिमी अनि उसँग लागि कामीसँग बोल्थ्यो पहिला।
महिना अब कति 7 गते हो। अनि उहाँले
अन्त खोइ कामीसँग बोल्दा केही भएन, मगरसँग बोल्दा त्यस्तो।
त्यो म त आफ्नै हो नि त
सेङ्गिरे
अँ
त्यो। को रहेछ र कसले भनेर चाहिँ आफ्नै को होला नि
뭐 했어요? जन्मदिनमा
है, आफ्नै दिदीलाई त थाहा थियो अरे।
दिदी।
के गर्नुभयो भन्दाखेरि
दिदी नै रहेछ।
दिदी आफ्नो बोयफ्रेन्डसँग, त्यो केटी आफ्नो बोयफ्रेन्डसँग
अब याङवारुल
तिमी चाहिँ लागेको त त्यस्तै हो कुरा बिगार्नु तर मलाई त्यो सानिध्य भयो जस्तो भयो होला नि।
अनि फेरि अनि केटी तर त बहिनी त हामीलाई हेर्दा त कति राम्रो राम्रो देखाएको
तर म त 10मा भन न अझै।
खासयो, याङवारुल खासयो
थियो नि त, राम्रै थियो।
त्यो सबै त्यो एडिट गरेर एडिट भन्दा
अँ भनेर
फेरि हेर्नु।
नि अब फिल्टर सिल्टर हालेर।
आफूले भने चाहिँ फिल्टर हालेर हो कि भन्दै भने थिएँ।
अनि 51 नम्बर हेर्छु नि त यो
पछि मैले तिम्रो मोबाइलमै हेरेको थिएँ, राम्रो
뭐 드시겠어요?
कस्तो कस्तो थियो त्यस्तो।
손님, 뭐 드시겠어요?
कहिले
비빔밥 주세요.
अस्ति नै एक हप्ताभन्दा बढी भयो।
ल बो थुसिकेसयो भनेको के खानु हुनेछ भनेर भनेको है।
रुपेशलाई
बो थुसिकेसयो के खानुहुनेछ,
के अरे, रुपेशलाई पठाइदियो भनेको अरे कि मैले देखाएको थिएँ त्यहाँ उहाँ।
ए
अनि रुपेशलाई देखाउँदा देखेको थिएन नि।
त्यो
개발 주세요.
अनि सबै पठाइदियो पठाइदियो, उहाँले रुपेशलाई बिहा गरिदिइरहेको भन्दै नभने
के खानुहुनेछ भनेर सोधिरहेको छ। सोनिम भनेको पाहुना अथवा कस्टमर। बो थुसिकेसयो के खानुहुनेछ भन्दाखेरि
अनि बोल्छ जस्तो पनि लाग्दैन मलाई।
ए भयो मिसन त साह्रै सोझी
बिबिम्बाप जुसेयो भनेको के हो त? बिबिम्बाप मिक्स राइस
बोल्छ जस्तो लाग्दैन मिसन त।
के
दिनुहोस् भनेर भनेको
हो नि त।
मिसन त साह्रै सोझी भयो भनेको।
छ। अनि तल हेरौँ मुवा वा छङ्गो, मुवा भनेको संस्कृति, वा भनेको र तथा छङ्गो
हो, सोझी त के सोझी भने भित्रभित्र त हो कि भए पनि के हाम्रो बाहिर
अँ त्यस्तो कुरा चाहिँ सोझी नै हो।
भनेको सूचना जानकारी।
सोझी
अरू कुरा फेरि झन् पापी छ।
याङल्याक वा उन्याक भनेर भनेको चाहिँ याङल्याक भनेको अङ्ग्रेजी क्यालेन्डर,
आफ्नो लागि के, अरूको लागि पापी नगर्नु, आफ्नो लागि चाहिँ।
आफ्नो लागि
अङ्ग्रेजी
क्यालेन्डर
क्यालेन्डर
पात्रो।
जो पाए नि हुने रहेछ क्या त्यो जो बोल्न पाए भयो क्या।
र उन्याक भनेको कोरियन क्यालेन्डर,
अन्त मन मिले पो बल्ल उस हुन्छ अनि।
त्यही त्यही त। अनि एक दिन आमा कुरा पनि हुन्छ त।
अँ, त्यही त।
कोरियन पात्रो अथवा क्यालेन्डर एउटै हो। ल हानगुगे भनेको कोरियामा थाल्लेकुन फोम्यान पात्रो हेर्ने हो भने खुन सुज्जा, खुन भनेको ठुलो अङ्क,
होइन, म त कुरा गरे अनुसार एकछिन त चल्छ
कसले मिलाइदिएको एन्जेला भन्ने नि होइन?
ठुलो अङ्क हामगेसँगै
त्यसलाई कसरी होला?
कस्तो
छागुन सुज्जारुल भनेको सानो अङ्कद्वारा नाल्चागा भनेको डेट चाहिँ छप्या हिँड्नु भनेको के हो त?
सोल्टी भन्दै आयो त्यो एन्जेला फेरि मन्जितको सोल्टिना पर्छ अरे।
लेखेर राखेर वर्षुल पुरालाई फुलसुई सुविधा देख्न सकिन्छ।
मन्जित।
मन्जित गुरुङ है,
खुन सुज्जानुन भनेको ठुला अङ्कहरू चाहिँ याङन्याकुल भनेको अङ्ग्रेजी पात्रो हो। अब खिजौरो भनेको निर्धारित हान नाल्चाइरो भनेको एक डेट अनुसार छाकुन सुज्जानुन भनेको सानो अङ्क चाहिँ उन्याकुल खिजोनुरो भनेको के हो त?
उहाँ अस्ति नितेशको घर गएको थियो नि त, सबैलाई बोलाउँदै थियो, ल मन्जितलाई पनि बोलाएँ अनि मलाई बोलाएँ, ल बाहिर बाहिर मोमो खान लाएर तिम्रो के गर मन्जित घर। अनि त्यसलाई त म बोलाएँ, रुपेश तिमीले कस्तो चुप लागेछ, बस पनि भनेन नि मलाई त भन्दै खाएर हाँस्दै गएँ।
कोरियन क्यालेन्डर अथवा लुनार पात्रोको निर्धारित हान नाल्चा गरिने डेट हो, लेखेका डेट हो अथवा मिति हो।
ए तिम्रो साथी त कस्तो आइज भित्र बस पनि नभन्दो रहेछ, बाहिरैबाट पठाइदियो भने ए त्यस्तो नभन्नु, अनि साथीलाई ल्याउन गर्छ नि भनिरहेको
हानगुकेसनुन कोरियादेखि याङन्याकवा भनेको के हो त? अङ्ग्रेजी पात्रोको हामके भनेको के हो त?
मान्दिनँ नि तिमीलाई आउन मान्दिनँ भन्यो भने।
सँगै उन्याकुल भनेको के हो त? अब चाहिँ लुनार क्यालेन्डर कोरियन पात्रो आजिक अझै साइन हागी तेमुने प्रयोग गरेको कारणले थाल्ल्यागेदो भनेको पात्रो पनि याङन्याक उन्याकुल भनेको के हो त?
अन्त निमेश भनेको निमेशलाई बोलाएको उहाँ आएको सब मलाई नितेशको गर्लफ्रेन्ड भेट्न आएको भनेको हामी देखेको आन्टी हो बाहिर गर्लफ्रेन्ड भेट्न आएको भनेको है।
अङ्ग्रेजी पात्रो अथवा लुनार पात्रो अनुसार हामकेसँगै थेउसे दुम्दा के हो त?
अनि आफ्नो तेरो गर्लफ्रेन्ड त कति सानो हो भनेको अरे कि
तिमीलाई।
सङ्केतिक गरेर दिएको हुन्छ है।
मलाई नितेशलाई त्यसो कुरा
देउसीए नुमिदा भनेको के हो त? सङ्केतिक गरेर दिएको हुन्छ।
त्यो नितेश त रुपेशभन्दा अग्लो खालको कति अग्लो खालको
लुरो होला नि, लुरो। भाइ त मोटो छन् के अरे, लुरो होला नि।
अनि होइसाना हाक्यो, होइसा भनेको के हो त? कम्पनी, हाक्यो भनेको विद्यालय, छङ्गु, छङ्गु भनेको के हो?
सेम के म त तिमीले झन् के भन्छ भनेर पहिले सुने आफै ठिक सेम छ है भने।
सरकारी, सरकारी गिवान भनेको संस्था, दुङ्गे आदि इत्यादि।
के भन्थ्यो त?
सेम छ है, सेम छ क्या भने नि, अन्त सेमै हो अरे कि
इल्जमुन मोदु भनेको के हो त? कार्यतालिका अनुसार सबै याङल्याकुल खिजोनहरू हामीदा अङ्ग्रेजी क्यालेन्डर निर्धारित हुन्छ।
म ठुलो सानोले झ्याम्मैसम्म बोल्दैन म।
खेङ्बोक जल हिना, खेङ्बोक जल भनेको के हो त?
बोलेको होला नि त्यति बेला, अहिले चाहिँ बोलेन नि।
राष्ट्रिय स्वतन्त्रता दिवस।
त्यही बोलेको थिएँ, त्यही बोलेको गरेको थिएँ।
अनि हानगुलनाल भनेको कोरियन लिपि दिवस, अनि दुङ आदि इत्यादि।
हामी कहाँ बोलेको थियौँ? म सङ्गममा छुट्टै गएको अरे, रुपेश तिनी छुट्टै गएको अरे। अनि म ए जाने भयो कति गफ गरेको के सङ्गम गफ गरेरै सोध्नु तर आउला आज मैले बाहिर भन्नु त ढोका बाहिर बस्ने जाँदा अनि मैले खै छिटी दिन चिन्ता नगर्नु भनिरहेको थिएँ।
बुकथेङ इना भनेको के हो त? राष्ट्रिय महत्त्वका दिनहरू। कब्जङ भनेको कानुन रूपले। अब खङ्गुइन इदो भनेको के हो त? सार्वजनिक बिदा। याङल्याकुल खिजोन मिदा अङ्ग्रेजी क्यालेन्डर अनुसार
माया
राति
निर्धारित हुन्छ।
निर्धारण हुन्छ।
पुराना भनेको तर छन्धङ मेङजलिन भनेको परम्परागत चाडपर्व।
खतरा चिन्ता त्यो अस्ति त। अन्त मम्मी मेरो मम्मी प्यारो मम्मी भन्छ गाउँछ
सल्लाह हिना भनेको के हो त? कोरियन नयाँ वर्ष अथवा छुसकुन भनेको के हो त?
बिचरा तिमीलाई नि गाह्रो छ।
कोरियन धन्यवाद दिने चाड।
छोरी नभएर,
उम्ल्याकुल खिजोनरो हामीदा
छोरी भएर
नभएर
लुनार क्यालेन्डर अथवा कोरियन पात्रो
छोरीलाई त कस्तो गर्छु मन लाग्यो नि छोरी।
त्यही छोरीलाई
अनुसार निर्धारित हुन्छ। कुरेस त्यसैले हानगुकेनुन भनेको कोरियामा चाहिँ याङल्याकुल इवल इरिल भनेको के हो त?
ए जापानी फोन गरेर बस्छ नि त्यस्तो नितेश जाम भन्यो गएको एनुअल।
अब अङ्ग्रेजी पात्रो 1 महिना 1 गते।
अनि ए हिँड नि त्यस जाम हाम्रो घर अनि त्यहाँबाट गफ लाग्छ बस्नलाई अनि जाँदै गफ लाग्छ भनेको त पछि त बल्ल छुट्टै गफ लाग्ला नि।
उम्ल्याको भनेको अब कोरियन क्यालेन्डर इवल इरिल भनेको के हो त? 1 महिना 1 गते। से छतनार भनेको नयाँ वर्षको पहिलो दिन है।
नजिकै तिनीहरूको घर।
से छतनार भनेको के रहेछ?
सङ्गमको अनि नितेशमा नजिक भने के
नयाँ वर्षको
नयाँ वर्षको पहिलो दिन,
भन्ने रुपेशको ए थाहा हो भनेर गएपछि बल्ल सङ्गमको। अनि त्यो नितेश मात्रै हेर्दा आयो, टोइलेट बल गरे पहिला माथि टोल छुट्टै छुट्टै हो रुपेशको शान्ति अनि सङ्गमको रुपौलिया, नितेशको फेरि के हो चार
नयाँ वर्षको पहिलो दिन। अनि कुबन इसुमिदा दुई पटक हुन्छ। एउटा के हुन्छ त? याङल्याक अङ्ग्रेजी पात्रो अनुसार हुन्छ, अनि एउटा चाहिँ उम्ल्याक कोरियन पात्रो अनुसार दुईचोटि हुन्छ। कुरिगो अनि खेङ्गे भनेको व्यक्तिगत, छोङ्ग्योगा भनेको धर्म, छन्जुङ थैनुन भनेको के हो त?
रुपौलियाको त नितेशहरू उनीहरूको जस्तो किन पिच छ।
सम्मान गर्नको लागि।
अरू अरू भोलि ज्ञान लाग्छ।
हानगुकेसनुन भनेको कोरियादेखि येसुनिम वा भनेको
ओ
पाउँछ कि नजिकै?
येसु अथवा पुजनिमले भनेको के हो त?
खै हाम्रो मामाहरूले पाउँछ।
बौद्धको।
मामाहरू
त्यहाँ चाहिँ उसमा मेलामा पाउँछ जस्तो, दुईचोटि हप्तामा दुईचोटि उस लाउँछ नि त बजार, त्यो बेलामा लाउँछ जस्तो।
थानसिङ इरी भनेको जन्मेको दिन चाहिँ मोदु भनेको सबै, खङ्गुइन इन्दे भनेको सार्वजनिक बिदा भएर येसुनिमे भनेको येसु अब जन्मेको दिन चाहिँ क्रिसमस भनेको क्रिसमस
उसमा ल्याउँछ नि त महोत्सवहरूमा, त्यहाँ पाउँछ।
के अरे पल्टनमा ल्याएको थियो मौसममा नि त, के के किरा के भुन्डी हुन्थ्यो, के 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 भन्छ लाएर
11월 25일 भनेको के हो त? 12 महिना 25 गते के रहेछ त?
त्यो अरू अरू किराहरू पनि के
क्रिसमस। अनि याङल्याकुल खिजोनुरो भनेको के हो त?
माहे खानु मन
अब कोरियन क्यालेन्डरको अब अनुसार अब
कोरियन क्यालेन्डर
तर
पूजानिमे भनेको के हो त?
अनुसार
तिमीले यस्तो खाना खोज्छौ अब मिठो
अब बुद्ध जन्मेको दिन, खानसेनिल भनेको जन्मेको दिन, सावल फारिल 4 को महिना 8 गते
जन्मदिन
8 गते।
उम्ल्याकुल खिजोनुरो खिनेमामिदा भनेको के हो त?
एकदम मिठो हुन्छ होला भने कस्तो अझ
अब
के कोरियन क्यालेन्डर
त्यो सिङ कालेको प्याकेटै खान पर्छ मान्छ।
कोरियन क्यालेन्डर अनुसारको निर्धारित गरिन्छ अथवा मनाइन्छ।
कस्तो मिठो हुन्छ होला है।
खै मैले त सिङै मिठो लाग्दैन।
खिनेमामिदा भनेको सेलिब्रेट गरिन्छ, मनाइन्छ।
कस्तो पिरो पिरो थिएन, अमिलो अमिलो पिरो पिरो।
अँ भान्जीले बनाएको भरे आयो
अनि सेङ्गिरे भनेको जन्मदिनको, खेङ्गिदो भनेको के हो?
के अरे
कस्तो बनायो
खेङ्गिदो
जल्दी
अवस्थामा पनि याङल्याकुल
माइ कस्तो अप्ठ्यारो लाग्छ कि बाहिर
अँ अर्काको लाग्छ।
खिजोनुरो हानुन सारामी इसको भनेको के हो त?
आमा त आउनु
अब अङ्ग्रेजी क्यालेन्डर
मजा।
चाक भएर त्यस्तो अवस्था।
अनुसार गर्ने मानिसहरू रहेर उम्ल्याक खिजोनुरो भनेको के हो त? कोरियन क्यालेन्डर अनुसार पनि गर्ने सारामी इसुमिदा मानिसहरू छन्।
म
इरके यसरी याङल्याकवा उम्ल्याकी भनेको के हो त? अङ्ग्रेजी पात्रो अथवा कोरियन पात्रो अनुसार हामीले सुइगो प्रयोग गरेर इसस
अझ त्यो टोइलेट चाहिँ
हामी त त्यो टेनसम्म के सबै केटीहरू प्लस गरेर बसेको थियौँ कि हामी त्यस्तो हुन्थ्यो नि
भएर छिन्चा भनेको के हो त? साँच्चै। सेङ्गिरी भनेको के हो त?
ए
टोइलेट त्यस्तो
जन्मदिन।
मैले सानोमा त अनि छिटो छिटो अझ आधा आधा टोइलेट हुन्थ्यो मैले के भएको के मेरो टोइलेट यो के यस्तो यस्तो ठ्याक्क यस्तो यस्तो हुन्थ्यो।
आनिन नारी नभएका दिनमा पनि फेक्वाजम बिना, फेक्वाजम भनेको के हो त? डिपार्टमेन्ट स्टोर अथवा फेङ्गन बुङ्गुको बुथ भनेको हस्पिटल
अँ।
त्यहीँ जाने मेरो टोइलेट हो यो भन्दै अनि आफ्नो आफ्नो टोइलेटमा जाने बानी पर्ने।
अबदेखि खोके खुट्टुकराकहरू चाहिँ सेङ्गिर छुक्का मिला भनेको जन्मदिनको बधाई छ रानुन भनेको भनेर मुन्जारुन फात्मुन भनेको के हो त? मेसेज पाउने।
टोइलेट नि छ नि हाम्रोमा।
हेफुङ नि इर नागीदो सुविधा भनेको के हो त?
मेसेज अब रियल नपठाएको पनि उत्पन्न हुन सक्छ।
आधाले कस्तो बिचरा अनि म पनि
बर्थडे त होइन तर मेसेज चाहिँ आउँछ भनेर
अनि टोइलेट आएको
गेताङ कता गराएर उतापट्टि छेउपट्टि होला।
भनेको छ।
के गेताङको टोइलेट त यता थियो,
अब यहाँ चाहिँ एउटा क्यालेन्डर दिएको छ, यो महिना फेब्रुअरीको,
पहिला कहाँ थियो कि मैले बिर्सेँ कि पुरानो
धाराखा नि, धाराको साइडमा त्यो
अनि यो सन्डे मन्डे सबै यो ऊहरूको, अनि
पुरानो टोइलेट।
अहिले टोइलेट बनाएको नि। त्यो गेताङको टोइलेट कति थियो उतापट्टि घर छ बन्दा उता घर हो त्यो टोइलेट नि।
सल्लाहको दिएको छ, अनि यहाँ सबै कुराहरू अब त्यहाँ दिएको छ। अनि वागिने यसमा पढ्नु
त्यो टोइलेट नि हामी उन्चाल्लै खोल्थेनौँ, पछि आधाले खोलिदिन्छन् क्या थियो, खोल्दैनौँ। अनि फेरि यता बनाएको थियो टोइलेट।
त्यो हामी त्यो यता माथिको उतापट्टि गएको थियो कि हामी दादाले कि मजा
थानगुलको दिएको हरफ पढेर नेङ्गुवा खात्तुङ गसुन खरिपिस्यो विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ।
घुमारी घर पनि थियो नि त, घुमारी
उम्ल्याकुल खुन
माथि हो,
जस कटेज जस्तो क्या।
सुजारो थालेकी फेउसी रुमिदा।
माथिपट्टि।
अब लुनर क्यालेन्डर चाहिँ ठुलो अब पात्रामा साङ्केतिक गरिरहेको हुन्छ अरे, होइन नि लुनार कोरियन त।
औषधि पाइन्थ्यो उतापट्टि, औषधि खानु जान्थ्यौँ हामी।
अर्को याङल्याकहरू ठुलो उसमा लेखेको हुन्छ।
खानु कहाँ
हाङ्गुक सारामतिरिएके कोरियन मानिसहरूले याङल्याकवा उम्ल्याकुल
टिक लागिरहेको मैले
कहाँ तिमी आएको होला नि त।
थुल्दा छुइङहाम्निदा। अब सोलर क्यालेन्डर र लुनार क्यालेन्डर चाहिँ दुईवटा प्रयोग गर्छन् भनेको छ।
उतापट्टि
अनि 3 नम्बर युजुमुन भनेको आजभोलि, हाङ्गुकेसन भनेको कोरियादेखि चाहिँ याङल्याकुल साइङ आदि आन्सुम्निदा भनेको के हो त?
अरू
अब अङ्ग्रेजी क्यालेन्डर प्रयोग गर्दैनन् अरे। अनि 4 नम्बरमा हानगुकेनुन याङल्याकवा उम्ल्याकुल, कोरियामा चाहिँ अब सोलर क्यालेन्डर र लुनार क्यालेन्डर चाहिँ को डेट चाहिँ फोनुनदेखि नै थाल्ने भनेको के हो त?
अँ
अब पात्रो चाहिँ थारुमिदा फरक फरक हुन्छ। के भयो उत्तर?
अझ मलाई त त्यो पिरो खाएपछि आउँछ त्यति मिठो अहिले हो त्यो त म त खानै सक्दैन भाइ।
한국 사람들이
अँ त कहिले पहिला गएको
अन्त पिरो खाएर पेट कामेको हुन्छ है, हो त्यस्तो त्यो एकदम मलाई त कस्तो
हो, 한국 사람들에게 양력과 음력을 둘 다 중요합니다. है, दुईवटा महत्त्वपूर्ण
क्यालेन्डर युज गर्छ।
सुन्यो हामीदा
दुईवटा क्यालेन्डरहरू युज गर्छन् भन्ने उत्तर
हामी किन पढेको
गला त्यही सानो केटा हामी सधैँ
2 नम्बर। थानगुलिको नेङ्वा खातुङ दिएको हरफ पढेर विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ।
खुसी भयो भनिरहेको थिएँ। हामी बिहा
1 नम्बर मेङ्गरुन सल्लालिना छुसक उम्ल्याकुल खिजोनो
भनेपछि
केटा केटी हामी झन् घर लाउँछ अनि मिठाई बाँड्यो
हामीदा। चाडपर्व चाहिँ नयाँ वर्ष अथवा धन्यवाद दिने चाड चाहिँ अब
पैसा दिन्थ्यो के अरे
अँ
लुनार क्यालेन्डर अनुसार अब राखिएको हुन्छ।
कति केटी गर उता मुना बहिनी गर त्यता ठुलो मम्मी गर केटा
2 नम्बर हानगुकेनुन से छतनारे कोरियामा चाहिँ नयाँ
नयाँ वर्ष
के होला यो अन्त अचम्म लाग्ने आज सम्झाइले त्यो विक्रम भाइले नि एकछिन बादमा मिठाई मलाई हाँस आउँछ कि
वर्षको पहिलो दिन चाहिँ हानमनी सुनिदा एक पटक हुन्छ, दुई पटक हुन्छ। अनि 3 नम्बर
येशूनिम्बा
तिमी गयो।
येसुनिमवा बुजनिम भनेको येसु र अब
अँ गयो
बुद्ध 한국의
बुद्ध जन्मेको देश हानगुके थिएनासुनिदा
गर्ने खाना कहाँ होला।
कोरियामा
कोरियामा जन्मेका हुन् अरे। 4 नम्बर खुखेइल भनेको के हो त? राष्ट्रिय महत्त्वका दिन चाहिँ
राष्ट्रिय
विक्रम भाइलाई खुब पेल्थे यार।
फक्जङ फङदुन भनेको के हो त?
अँ एकचोटि विक्रम भाइ आयो हाँस्दा हाँस्दा
कानुनले तोकेको सार्वजनिक दिन चाहिँ उम्रेको हामीदा भनेको के हो त? लुनर क्यालेन्डरद्वारा हुन्छ है।
दिदी त भन्नु
उत्तर के भयो त? 1 नम्बर मेङ्गरुन सल्लालिना छुसकुन उम्रेकुल
तिमी हामीसँग सुतेन
एक्लै सुतेको होइन, उता सुतेको मुना बहिनी यहाँ अनि भाइ यता सुतेको।
खिजोम्रो हामीदा भनेको चाडपर्व चाहिँ अब नयाँ वर्ष अथवा धन्यवाद दिने चाडपर्व
तिमी पनि सुतेको नि त
अँ तिमी त
लुनार क्यालेन्डरमा आधारित हुन्छ भन्ने उत्तर लगाउने।
उता। हो त कि तिमी त्यहीँ बस्यो हाँस्छ नि।
वाकिन हेयो भनेको चेक जाँच गर्नुहोस्। ओइरुल मुर्गो थापुल सुस्ता भनेको बारहरू सोधेर जवाब दिन सकिन्छ। नाल्चारुल मुर्गो मितिलाई सोधेर थाप हाल सुस्ता जवाब दिन सकिन्छ। ख्वागे इरए थे मालाल सुस्ता, ख्वागे भनेको के हो?
ख्वागे
अघि भनेको बितेको उसहरू
ख्वागो होला नि।
बितेको समय,
समय।
बितेको समय अथवा पास्ट टेन्स, पास्ट बितेको अब समय भन्नु पर्यो। इरए थे भनेको बितेको समयको कामको थे बारेमा मालाल सुस्ता कुराकानी गर्न सकिन्छ भनेर लागेको छ।
मालाहरू कुराकानी गर्न सकिन्छ।
अब इल्लीमा हेरौँ। 일번에서 2번 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दको सम्बन्धित कुरालाई रोज्नुहोस् भनेको छ। छिरोन सिपोइल भनेको के हो त? 7को महिना 15 गते भनेको है। यसले इरुम भनेको नाम, गेजल भनेको ऋतु, नाल्चा भनेको मिति, सिगान भनेको समय। के भयो उत्तर?
नाल्चा
नाल्चा। 정답은 짠문입니다. 2번 팽일 भनेको के हो?
फेङ्गिल भनेको
ए यता थोयोइल इरोइल भनेको शनिबार आइतबार,
आइतबार। फेङ्गिल भनेको काम गर्ने दिन होइन र?
शनिबार आइतबार।
ए।
फेङ्गिल भनेको काम गर्ने दिन शनिबार आइतबार पर्दैन यिनीहरू।
ठाउँसो भनेको ठाउँमा पनि पर्दैन।
ठाउँ पर्दैन। छुमाल।
छुमाल भन्ने मिल्छ। छुमाल भनेको हप्ता, कोरियामा 2 दिन हुन्छ सप्ताहमा।
बुलगन भनेको सामान।
मुलगन भनेको सामान पनि मिलेन। 정답은 3번입니다.
सामान
사문에서 4번 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오. दिएको अन्डरलाइन गरिएको भागको मिल्ने वाक्यलाई रोज्नुहोस् भनेको छ। मिल्ने उत्तर छान्नुहोस्।
ओसजाङ्गा ओसजाङ
अनि ओजाङ्गा इसयो कपडा राख्ने दराज छ अरे। छनुन नङ्गुई आनिमिदा म चाहिँ कृषक होइन अरे। छनुन टेलिभिजन रुल आयो, मैले टेलिभिजन हेर्छु अरे।
टेलिभिजन
सनसेङनिमुन हाङ्गुक सारामिदा सर चाहिँ कोरियन मानिस हो अरे। कुन भयो उत्तर?
थ्री होइन होला,
छनुन टेलिभिजन रुल हुन्छ,
रुल होला,
खै छन् टेलिभिजन
कुल होला।
उल होला नि, उल हुन्छ।
चाउल पायो।
कति भयो यसको उत्तर?
निमुन
चार हो र।
होला।
उन
सनसेङनिमुन
हान्गुक सारा
हान्गुक सारा इम्निदा
हाङ्गुक सारामिदा है।
निदा।
सर चाहिँ कोरियन मानिस हुनुहुन्छ भन्ने उत्तर लगाउने। छुमारे तिर आशय विकेन्डमा उठे अरे। अझै सिमुनुल इलक्सयो हिजो पत्रिका पढे अरे। छाप्ने नै हाङ्गुके ओएसयो बितेको हप्तामा कोरियातिर आए अरे। सुयोइरे न्याङवा भने खाएसयो अरे। कति भयो यसको उत्तर? अझै सिमुनुल इल्गसयो हिजो
इरक
कसयो।
अब पत्रिका पढेको थिएँ, हुनुहुन्थ्यो, थिए, थिइन् भनेर मिलाउने 2 नम्बर।
अब पाँचमा छिटो।
अनि ओभन मुन्जीमिदा खाम गुरुलीको दिएको हरफ पढेर नेङ्वा खानु 것을 고르십시오.
यही भन्न कति टाइम लाग्छ त्यो आउन।
त्यो नगर नि
विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ। हाङ्गुके थाल्लेगुन कोरियामा पात्रो चाहिँ
यस्तै आउँछ होला नि एकजना।
ल यस्तै त आउँछ नि, त्यो मात्रै यति धेरै धेरै भयो।
याङल्यागवा उम्ल्यागुन भनेको के हो त? अब अङ्ग्रेजी क्यालेन्डर र अब कोरियन क्यालेन्डर हामके फेउसी हामीदा
टक्क उयो हुन्छ नि त।
त्यही हुन्छ।
सँगै अब चिन्ह लगाइएको हुन्छ।
यो लिसनिङ हो कि गाह्रो
वैसावा भनेको कम्पनी अथवा हाक्कोए भनेको के हो त?
लिसनिङ अनि यति धेरै भन्छ त्यो
विद्यालयको इल्जङ कुकिल भनेको
हुन त्यस्तो त हुन्न होला।
हुन्छ कि यति लामो यति लामो एउटा भन्छ कि यो सबै नभए कि
कार्यतालिकाको अब सार्वजनिक छुट्टीको दिन याङल्यागुल खिजोनुरो हामीदा अङ्ग्रेजी क्यालेन्डर अनुसार निर्धारित हुन्छ।
यस्तै यस्तै हो कि अँ
पुराना भनेको तर सलमाल सुसकवा भनेको कोरियन नयाँ वर्ष अथवा धन्यवाद दिने चाड खाथुन जस्ता चाडमा छन्थोङ मेङ्जल, छन्थोङ भनेको परम्परागत चाडपर्व उम्ल्याकुल खिजोनुरो
धेरै पुरा
यो अस्ति नै आएको नि त यो काठमाडौँ जानु बेला यो आउँदै गर्छु नि त आएको।
हामीदा कोरियन क्यालेन्डर अनुसार निर्धारित हुन्छ।
नयाँ कपडा, नयाँ कपडा लायौ त,
सेङ्गिरे भनेको जन्मदिनको सेङ्गिको भनेको अवस्थामा याङल्याकुल
के
नयाँ कपडा
खिजोनुरो भनेको के हो
लाएन
अङ्ग्रेजी क्यालेन्डर
त? अङ्ग्रेजी क्यालेन्डर अनुसार निर्धारित।
लाएन
के
निर्धारित।
हानुन सारामी
त्यो प्यान्ट लाएर
म जाँदा लाएन त।
गरिने मानिस भएर उम्ल्याकुल खिजोनुरो भनेको कोरियन क्यालेन्डर अनुसार निर्धारित हानुन
मस्त तिम्रो खैरो पेन्ट पनि थियो त, तिमी त लाउँदैनौ है।
कटनको
सारामी
अँ
त्यहीमा
इसुमिदा गर्ने मानिसहरू छन्।
यस्तो त कोहरा त के?
इछरम भनेको यो जस्तै
यो जस्तै
छ त त्यहाँ।
हानगुकेसरुन भनेको कोरियादेखि
कोरियादेखि
त्यो एउटा क्रप टी सर्ट
चाहिँ
चाहिँ
लाउनु मिल्छ कि एउटा क्रप टी सर्ट
याङल्यागुवा उम्ल्याक अङ्ग्रेजी पात्रो र अब कोरियन पात्रो
वा
अँ लाउन त चक्र लाएर चुटुक
मोदु साइन ठङ्गिँदा सबै प्रयोग गरिन्छ।
सबै प्रयोग गरिन्छ।
हजार लाउनु यहाँ हजार लाउनु भएन।
क्याफी जग्गा पनि यहाँ
क्याफे पनि छैन
हानगुकेनुन उम्ल्याक थालगी तारो इसुमिदा भनेको कोरियामा
क्याफे पनि कहाँ सबै छैन।
चाहिँ अब कोरियन पात्रो चाहिँ तारो अलगै हुन्छ अरे।
उनले
होइसाए भनेको कम्पनीको इल्जमुल भनेको के हो त?
छिलायो क्या त्यहाँ
मलाई अलिक खस खस
अब कार्यतालिका उम्ल्याकुल खिजोनुर हामीदा अङ्ग्रेजी क्यालेन्डर अनुसार हुन्छ अरे।
यिनीहरूले सबै कुखुरा हात बनाउन लागेको
उम्ल्याकुल
तिम्रो आइना ngizing ngizing हुने
अँ त्यो तल कि
रो सेङ्गिरी किनेम सारामरो इसुमिदा लुनार पात्रो अनुसारको अब जन्मदिन
यहाँ हेर न, यहाँ कस्तो नि हेर न, मलाई के जस्तो लाग्दैन
कस्तो डर लाग्दो कि
मनाउने मानिसहरू पनि हुन्छन् अरे। हानगुके छन्थोङ मेङ्गमुल कोरियाको परम्परागत चाडपर्व चाहिँ याङनेगुल खिजोनुरो हामीदा भनेको के हो त?
कुन चाहिँ उताको भयो ए
ए
अब अङ्ग्रेजी क्यालेन्डर अनुसार हुन्छ अरे, हो र?
अङ्ग्रेजी क्यालेन्डर
मलाई फेरि हुन्न के
होइन।
कति भयो उत्तर?
कुखुराको जस्तो मान्छे मर्दाखेरि कस्तो हुन्छ मलाई त।
तिमीलाई त्यस्तो हुने हो नि त।
दिमाग जस्तो
म कुखुरा पोल्दा नि के जस्तो लाउनु तिमीलाई हुन्छ त्यस्तो?
है।
म त हुन्न है।
त्यो त्यस्तो देख्छु कि
उम्ल्याकुल सेङ्गिरुल
कुखुराको निकाल्दा कस्तो कस्तो लाउँदा
तिम्रो त्यहाँ देख्दाखेरि त्यस्तो भएको क्या मान्छेको
किनेमानु सारामरो इसुमिदा होइन।
मान्छेको अँ
अब लुनार अब पात्रो चाहिँ अब जन्मदिन मनाउने सेलिब्रेट गर्ने मानिसहरू पनि छन् भनेको छ नि, त्यही भएर उत्तर 3 लगाउने।
हो तिन।
अनि थुत सुन्नु त
थुत्की मुन्चे
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
है
오늘은 목요일입니다.
목요일입니다.
अनुरुन मोगोइ निम्दा आज बिहिबार भनेको छ, 2 नम्बर उत्तर लगाउने।
이 정답은 2번입니다.
अनि 2 नम्बरमा थामुल थुक्रो थुरुन नेङ्वा 관계 있는 그림을 고르십시오।
2번.
सम्बन्धित चित्र रोज्नुहोस् भनेको छ।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
요.
내일이 몇 월 며칠이에요?
10월 17일이에요.
내일 몇 월 며칠입니까? भोलि कति महिना कति तारिक हो भन्दाखेरि 10월 17일이에요 भनेको 10को महिना 17 गते, 10को महिना 17 गते 3 नम्बर भयो उत्तर।
10월 10 भने 3मा
अनि सामान्य साबुन थामुल थुक्रो बुलुमे आल्मा 대답을 고르십시오। दिएको सुनेर विषयवस्तुसँग मिल्ने जवाब रोज्नुहोस्। ने सुयोइलिएयो भनेको के हो त? हजुर बुधबार हो अरे। ने सुयोइले इलेयो हजुर बुधबार काम हो अरे। अनि आनियो सुयोइले उल छुवायो होइन बुधबार मन पराउँछु अरे। आनियो सुयोइले इरी मानायो होइन बुधबारमा काम धेरै छ।
काम धेरै छ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 수요일에 일해요?
1.
네,
네, 수요일이에요.
수요일이에요.
2. 네, 수요일에 일해요.
이래요.
3. 아니요, 수요일을 좋아해요.
좋아요.
4. 아니요, 수요일에 일이 많아요.
수요일에 일해요 भनेको बुधबार काम छ भनेर प्रश्न सोद्धाखेरि ने सुयोइले इरेयो भन्ने उत्तर 2 Number लगाउनु।
네, 수요일에 일이에요.
अनि 4 नम्बरमा अनुल इमिदा आज हो अरे, छुमाल इमिदा विकेन्ड हो अरे, होयोइन इमिदा भनेको के हो त?
आज
मङ्गलबार हो अरे।
मङ्गलबार हो।
अनि इवल कुइल इमिदा 2को महिना 9 गते हो अरे।
9일입니다. 9 गते हो। ए यो 2को महिना 9 गते हो नि। 무슨 요일이에요? बार
4번. 오늘이 무슨 요일이에요?
1. 오늘입니다.
오늘입니다.
2.
주말입니다.
주말입니다. 3. 화요일입니다.
화요일입니다.
4. 2월 9일입니다.
ल, 오늘은 무슨 요일이에요?
입니다.
आज कुन बार हो भनेको छ?
कुन बार हो भनेपछि वायो일 मङ्गलबार
होयोइल इमिदा भन्ने उत्तर
화요일입니다.
हो।
3 नम्बर लगाउने। अनि 5 नम्बरमा थु सारामुन बोसे थे मालागु सुनिका यी मानिसहरू के को बारेमा कुराकानी गरेका छन्?
두 사람은 무엇에 대해 말하고 있습니까?
नाल्सी मौसम, ओइल बार, 음식
날씨 요일, 말, 음식,
बार, 음식 खानेकुरा,
खानेकुरा,
खाना, 이름, नाम।
이름 नाम।
इरुम भनेको नाम।
ल ल ल, अब 8월 7일이 무슨 요일이에요?
8월 7일이 무슨 일이에요?
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
월 के हुन्छ 월요일?
8월 7일이 무슨 요일이에요?
무슨 요일?
월요일이에요.
8월 7일에 무슨 요일이에요? 8को महिना 7 गते कुन बार हो भन्दाखेरि 월요일이에요 भनेर भनेको छ।
일요일को बार।
सोमबार हो अरे। सबै ओइलको बारेमा कुराकानी गरेका छ।
일요일 हो।
2 नम्बर उत्तर लगाउने। यस्तै यस्तै क्वेसन आउने यो इक्जाममा, यहाँभन्दा गाह्रो आउँदैन।
आहा,
किताबलाई हजुरहरूले दुईचोटि प्र्याक्टिस गर्दाखेरि किताबलाई हजुरहरूले सबै चाहिँ
रो
पानी पानी।
जान्नु हुनुपर्छ। किताब जानेर गयो भने त्यो मान्छे पास हुन्छ है।
पानी पानी हो।
किताबलाई एकदम रेट्नु होला घर गएर।
हस् त, धन्यवाद।
अब लिसनिङ पनि सुन्नु होला।
감사합니다।
सबभन्दा विद्यार्थी झुक्किने भनेको लिसनिङमा
लिसनिङमा आओस् त।
लिसनिङमा आओ।
हो। लिसनिङ चाहिँ सुन्नु।